आज हामी निकै नै रोमाञ्चक विषयमा कुरा गर्न गइरहेका छौँ र विषय रहेको छ विवाह। हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ सबै नेपालीले 20 वर्षमा बिहे गरेर 30 वर्षसम्म 3टा बच्चा जन्माउनु पर्छ।
के बोले भाइ?
यही विषयमा चर्चा गर्नको लागि हामीले दुई विवाहित जोडीलाई निमन्त्रण गरेका छौँ र उहाँहरूको नाम म भन्दिनँ है कसैको नाम साम, जसको नाम हो त्यसले नै भन्छ।
अबे साले।
ओ पत्रकारज्यू, के तरिका हो यो? कार्यक्रममा बोलाएर बेइज्जत गर्ने हाम्रो?
कसरी बेइज्जत भयो तपाईँहरूको? मैले तपाईँहरूलाई नाङ्गे राखेको छ र बेइज्जत हुन्छ तपाईँहरूको?
राम राम राम, हेर हेर बोलेको, यस्तो पनि पत्रकार हुँदो रहेछ, मन परेन है मलाई त।
अच्छा।
तपाईँलाई म किन मन पर्नु पर्यो त? म तपाईँको बुढा हो र?
बुढा होइन, त्यसरी छोडिदिरहेको छु। यदि बुढा भएको भए यसरी समातेर यसरी गएर जगल्टा सगल्टा उकालिदिन्थे।
आइया, बुढी, आइया, दुख्यो।
हैट, यस्तो बुढी हुनुभन्दा त बुढो कन्या बसेको ठिक। पत्रकारज्यू, इन्टरभ्यू लिने भए राम्रोसँग लिनुहोस् है, नत्र हामी जान्छौँ। जाने भए जामाया घिचेर माया।
कैसा लगा मेरा मजाक?
तपाईँ जिस्केको मसँग इन्टरभ्यू लिने कि नलिने? लिने नि, किन नलिनु? तर सुरुमा आफ्नो नाम त भन्नुहोस्। अघि नै भनेको होइन तपाईँलाई? मलाई होइन, जनतालाई भन्नुहोस्। तेरो ठुलो कि मेरो ठुलो हेर्ने हाम्रो प्यारो जनतालाई भन्नुहोस्।
नाटकै हो।
नमस्कार, मेरो नाम। एक मिनट, के भो फेरि? बसेर होइन, उठेर भन्नुहोस्। किन उठ्नु? मैले राष्ट्रगीत गाउन लागेको हो र उठ्नु? नाम पो भन्न लागेको त। ह्यात तेरिका, उठ्नुहोस् भनेपछि उठ्नुहोस् न। मेरो प्रोग्राममा आएर मलाई नसिकाउनुहोस् त। सबैजनालाई नमस्कार, मेरो नाम किरण थापा। किरण? के को किरण हो तपाईँ? घामको कि बत्तीको? सरी सरी, बस्नुहोस् बस्नुहोस्। म्याम, अब तपाईँको पालो।
सबैजनालाई नमस्कार, म चाहिँ किरणको श्रीमती।
ओ श्रीमतीज्यू, मेरो मतलब किरणको श्रीमतीज्यू, तपाईँको नाम भन्नुहोस् भनेको, रिलेसन होइन।
ओके।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ गुराँसको फुल थापा।
गुराँसको फुल? यो नाम त कता कता देखे जस्तो लाग्छ त।
देखे जस्तो लाग्छ होइन के पत्रकारज्यू, सुने जस्तो लाग्छ भन्नु न।
आहा, तपाईँको स्वर त कति मिठो रहेछ गुराँसको फुलजी। त्यसरी नहेर्नुहोस् न किरणजी, म तपाईँको श्रीमतीलाई भगाउँदिनँ हौ।
होसियार किरणजी, यो पत्रकारहरूको भर हुँदैन नि।
तपाईँ चुप लाग्नुहोस्, आफ्नो नाम भन्नुहोस् छिटो।
रुको जरा।
नमस्कार दर्शकबिन, म हुँ तपाईँहरूको आफ्नै साथी राज मगर।
बकचोदी मत कर लौड़े।
तपाईँ पनि मगर हो? त्यसो भए ज्योति मगर के पर्छ त तपाईँको?
केही पर्दैन, जात मिल्ने बित्तिकै नाता परिहाल्छ।
बात तो सही है।
अनि मेरो हात माग्ने बेला त खुब ज्योति मगर मेरो दिदी पर्छ भन्थ्यो त मेरो बाबुआमालाई। त्यो त मैले तिम्रो बाउको मन जित्नलाई भनेको नि। ज्योति मगरको नाम सुन्ने बित्तिकै बुढालाई काउकुती लाग्न थाल्छ, थाहा छ कि छैन तिमीलाई?
बाउको कुरा छोरीलाई कहाँ थाहा हुन्छ त हौ? तपाईँ पनि कस्तो कुरा गर्नु।